सो welcome everyone आजको यस नयाँ सेसनमा। आजको यस सेसन चाहिँ अति नै महत्त्वपूर्ण रहनेछ। मोडल एक्जुलरी भर्ब अन्तर्गत हामी चाहिँ आजको यस सेसनमा चाहिँ डेयर र निडको बारेमा चाहिँ विस्तृत छलफल गर्नेछौँ। डेयर र निड भनेको चाहिँ सेमी मोडल भर्ब्सहरू हुन्। अब सेमी मोडल भर्ब्स भनेको चाहिँ के हो, यसको बारेमा पनि हामी पढ्छौँ। डेयरको नेपाली मिनिङ चाहिँ के हुन्छ? साहस गर्नु भन्ने हुन्छ। भनेपछि निडको नेपाली मिनिङ चाहिँ चाहिनु, आवश्यक पर्नु अथवा जरुरत हुनु भन्ने हुन्छ। र यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ यसको युज कसरी गरिन्छ, मेन भर्ब कुन अवस्थामा आउँछ र यो चाहिँ मोडल भर्ब कति बेला प्रयोग हुन्छ, त्यसको बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ हेर्नेछौँ। So let's start our session. अब सबैभन्दा पहिले चाहिँ हामी डेयरको बारेमा हेर्छौँ। डेयर भनेको चाहिँ सेमी मोडल भर्ब हो। सेमी मोडल भर्ब भनेको चाहिँ हेल्पिङ भर्बको पनि काम गर्ने अथवा एक्जुलरी भर्बको पनि काम गर्ने अथवा मेन भर्बको पनि काम गर्ने, यस्ता प्रकारका भर्बहरूलाई चाहिँ हामीले सेमी मोडल भर्ब भनेर भन्छौँ। डेयरको नेपाली मिनिङ साहस गर्नुहुन्छ। कुनै पनि काम गर्न अथवा आ गर्नु, कुनै पनि काम गर्नु अथवा आँट गर्नुलाई चाहिँ हामीले चाहिँ के भन्छौँ? डेयर भनेर भन्छौँ इङ्ग्लिसमा। अब हामीले चाहिँ यो डेयर भन्ने चाहिँ सेमी मोडल भर्बलाई चाहिँ हामीले चाहिँ यो डेयर भन्ने मोडल भर्बलाई चाहिँ as a modal verb, modal भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ र हामीले चाहिँ यसलाई चाहिँ as a main verb, main भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ। मोडल भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ र मेन भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अब मोडल भर्बको रूपमा चाहिँ सबैभन्दा पहिला मोडल भर्बलाई चाहिँ हेरौँ। एज अ मोडल भर्बमा हेरौँ। Subject plus dare plus verb one plus object. अब कहिले पनि subject plus dare plus verb one plus अब्जेक्टको he example हेरौँ। He dare go, he dare go. यसमा चाहिँ मैले रातो चिन्ह क्रस, रातो चिन्हले चाहिँ क्रस लगाएको छु। यो क्रस भन्नुको मतलब यस्तो सेन्टेन्स कहिले पनि हुँदैन। मोडल भर्बमा चाहिँ हामीले पोजिटिभ सेन्टेन्समा चाहिँ कहिले पनि डेयरको चाहिँ प्रयोग गर्नु मिल्दैन अथवा यसको प्रयोग यसरी गरेपछि चाहिँ के हुन्छ? मिस्टेक हुन्छ। डेयरको चाहिँ अफर्मेटिभ सेन्टेन्स अथवा पोजिटिभ सेन्टेन्स चाहिँ कहिले पनि हुँदैन। He dare go, यसरी चाहिँ हामीले he dare go भनेर चाहिँ पोजिटिभ सेन्टेन्स कहिले पनि बनाउन मिल्दैन। यसको चाहिँ पोजिटिभ सेन्टेन्स हुने भएन। अब इक्जाम्पल नम्बर सेकेन्डमा हेरौँ। He dare not go, उसले जाने हिम्मत गर्दैन। He dare not go, उसले जाने हिम्मत गर्दैन। तर यही माथिको यो he dare गोलाई चाहिँ हामीले नेगेटिभ बनाउँदाखेरि चाहिँ यो नेगेटिभ सेन्टेन्स चाहिँ बन्ने भयो, तर यसको अफर्मेटिभ अथवा positive sentence he dare go चाहिँ बन्दैन यसको। अब त्यसै गरी यसलाई चाहिँ हामीले मोडल भर्बको रूपमा चाहिँ के गर्न सक्छौँ? प्रश्न बनाउन सक्छौँ dare plus subject plus verb वानमा। Dare he go, के उसले जाने हिम्मत गर्छ? Dare he go, के उसले जाने हिम्मत गर्छ? अब हामीले चाहिँ के बुझ्नु पर्यो भनेपछि डेयरको एज अ मोडल भर्बमा चाहिँ पोजिटिभ सेन्टेन्स चाहिँ बनाउन मिल्दैन अथवा बन्दैन, नेगेटिभ बन्ने भयो अथवा यसको चाहिँ यस नो क्वेसन बन्ने भयो। तर हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ सेन्टेन्स बनाउन चाहिँ पाउँदैन अथवा हामीले चाहिँ यसलाई बनाएपछि मिस्टेक हुन्छ। र अब डेयर चाहिँ मोडल भर्बमा चाहिँ हामीले चाहिँ डिस्कस गऱ्यौँ। अब यो मेन भर्बमा चाहिँ कसरी आउँछ डेयरलाई चाहिँ? त्यसैले मोडल हेल्पिङ भर्ब पनि भएको हुनाले, मेन भर्ब पनि भएको हुनाले चाहिँ हामीले डेयरलाई चाहिँ सेमी मोडल भनेर भन्छौँ। अब मेन भर्बमा चाहिँ कसरी प्रयोग गर्ने? सब्जेक्ट प्लस यसको एज अ मेन भर्बमा हेरौँ। Subject plus dare plus to plus verb one plus object. यदि डेयर पछाडि टु प्लस भर्ब वान आएपछि त्यो मेन भर्ब हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। डेयर पछाडि चाहिँ टु प्लस भर्ब वान आएपछि मेन भर्ब भनेर बुझ्नुपर्छ। इक्जाम्पल हेरौँ। हिसित जहिले पनि के लाग्छ? भर्ब फाइभ लाग्छ। He dares to go, उसले जाने आँट गर्छ। He dares to go, यसले जाने आँट गर्छ। डेयरको पछाडि टु आएको छ, त्यसैले हामीले चाहिँ यसलाई चाहिँ मेन भर्बको रूपमा आएको छ भनेर चाहिँ थाहा पाउनु पर्यो। अब यसलाई हामीले के अरे सेन्टेन्स बनाउन पनि सक्छौँ, यस नो क्वेसन सेन्टेन्सहरू। जसरी हामीले do, did र डजको प्रयोग गरेर चाहिँ यस नो क्वेसन बनाउँछौँ। भर्ब वान आएपछि do, verb two आएपछि did र भर्ब फाइभ आएपछि डज, यसरी गराउँछौँ। यो पनि सेम टु सेम त्यसरी हो। अब हामीले चाहिँ भर्ब वान आएपछि डुदेखि के गराउने? यस नो क्वेसन बनाउने। भर्ब टू आएपछि डिडदेखि बनाउने, भर्ब फाइभ आएपछि डजदेखि बनाउने। अब माथि चाहिँ he dares to go, verb five आएको हुनाले हामीले यहाँ चाहिँ केमा बनाएको छौँ? डजमा बनाएको छौँ, किनकि भर्ब फाइभ आएपछि डजले हुन्छ। डजबाट यस नो क्वेसन बनाउनु पर्ने हुन्छ। Does he dare to go, के उसले जाने आँट गर्छ? Does he dare to go, के उसले जाने आँट गर्छ? यसरी चाहिँ हामीले चाहिँ यो डेयरलाई चाहिँ मेन भर्बमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ यो डेयरको चाहिँ यस डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। डब्लुएच क्वेसन बनाउँदाखेरि चाहिँ डब्लुएच वर्ड लेख्ने अथवा हामीले चाहिँ सब्जेक्ट लेख्ने, डेयर लेख्ने, टु प्लस भर्ब वान लेख्ने। How does he dare to go? How does he dare to go? कसरी उसले उसले जाने आँट गर्छ। How does he dare to go? कसरी उसले जाने आँट गर्छ। अब यहाँनिर डब्लुएच वर्ड प्लस हामीले चाहिँ यहाँ सब्जेक्ट लेखेछौँ डाइरेक्ट, अनि dare plus to plus verb one। यो सब्जेक्टभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मैले किन लेखेन भनेपछि यो चाहिँ हाम्रो सब्जेक्ट अनुसार हुन्छ है। त्यसो भर्ब वान आएपछि हामीले यहाँनिर how does लेखेछौँ। त्यहाँनिर सिङ्गुलर सब्जेक्ट आएपछि डज लेख्ने, प्लुरल सब्जेक्ट आएपछि चाहिँ के लेख्ने हामीले चाहिँ अनि भर्ब वान लेख्नुपर्छ। यो चाहिँ हामीले सब्जेक्ट अनुसार चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसैले मैले चाहिँ यहाँ how does he dare to go, त्यसैले यहाँनिर चाहिँ डब्लुएच वर्ड पछाडि do, did र डज चाहिँ हामीले चाहिँ त्यसको कन्डिसन हेरेर चाहिँ राख्न सक्छौँ। How does he dare to go, उसले अथवा कसरी उसले जाने आँट गर्छ, यसो चाहिँ हुन्छ। अब हामीले चाहिँ मोडल भर्बमा चाहिँ के सिक्यौँ? मोडल भर्बमा चाहिँ डेयरको प्रयोग चाहिँ के हुँदैन, पोजिटिभ सेन्टेन्समा हुँदैन, अथवा मोडल भर्बमा चाहिँ हाम्रो चाहिँ नेगेटिभ सेन्टेन्समा हुने भयो अथवा यस नो क्वेसनमा हुने भयो। त्यसै गरी हाम्रो चाहिँ अर्को मोडल भर्ब रहेको छ निड। अब निडको हेरौँ। निड भनेको चाहिनु, आवश्यक पर्नु, जरुरत पर्नु चाहिँ यसको नेपाली मिनिङ हुन्छ। अब हामीले चाहिँ निडलाई कसरी एज अ मेन भर्ब, कसरी मेन, यो निड पनि के हो, सेमी मोडल हो। यो मेन भर्ब पनि मेन भर्बको रूपमा पनि आउँछ र मोडल भर्बको रूपमा पनि आउँछ, त्यसैले यसलाई चाहिँ सेमी मोडल भनिएको हो। अब मेन भर्बको रूपमा आउँदाखेरि चाहिँ हामीले चाहिँ कसरी थाहा पाउने र मोडल भर्बमा आउँदाखेरि चाहिँ कसरी थाहा पाउने यहाँ हेर्छौँ। अघि हामीले जसरी डेयरको बारेमा चाहिँ पढ्यौँ, सेम टु सेम त्यस्तै हो यो पनि। एज अ मेन भर्ब अगाडि हेरौँ, एज अ मेन भर्बको formula subject plus need plus needs plus needed plus to plus verb one plus object। अब हामीले यो निडको पछाडि चाहिँ टु प्लस भर्ब वान आएपछि, अघि हामीले डेयरको पछाडि टु प्लस भर्ब वान आएपछि त्यो मेन भर्ब भनेर पढेको थियौँ। अब यो निडको पछाडि टु प्लस भर्ब वान आएपछि हामीले के थाहा पाउनु पर्यो, यो निड चाहिँ भर्ब वान हो अथवा यो निड चाहिँ के हो, मेन भर्ब हो भनेर थाहा पाउनु पर्यो। He needs, example हेरौँ, he needs to meet me, उसलाई मलाई भेट्नुपर्छ अथवा उसले मलाई भेट्नुपर्छ, उसलाई मलाई भेट्न जरुरत छ, जसरी पनि मिलाउन सक्छौँ हामीले चाहिँ। He needs to meet me, उसले मलाई भेट्नुपर्छ, उसले मलाई भेट्नुपर्छ। यो निड्सको पछाडि टु आएको छ, त्यसैले हामीले चाहिँ यसलाई मेन भर्ब रूपमा चाहिँ चिन्नुपर्छ। र अर्को अब यसलाई चाहिँ हामीले प्रश्न पनि बनाउन सकिन्छ। भर्ब वान आएछ भनेपछि चाहिँ अघिको जस्तै हामीले डेयरको जस्तै बनाउने, भर्ब वान आएछ भने डुदेखि स्टार्ट गर्ने, भर्ब टू आएछ भने did र भर्ब फाइभ आएछ भने डजदेखि। अब he needs भनेको भर्ब फाइभ छ, हिसित भर्ब फाइभ लागेको छ, त्यसैले हामीले डजदेखि सेन्टेन्स स्टार्ट गर्नु पऱ्यो। Yes no question, does he need to meet me, के उसले मलाई भेट्नुपर्छ, does he need to meet me, के उसले मलाई भेट्नुपर्छ भन्ने हुन्छ। र अब यसैलाई चाहिँ हामीले चाहिँ डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। डब्लुएच क्वेसन बनाउँदाखेरि अगाडि चाहिँ डब्लुएच वर्ड अथवा जे पनि राख्न सक्छौँ डब्लुएच वर्डहरू। मैले चाहिँ यति बेला चाहिँ वाइ राखेको छु, वाइ राख्ने अनि do, did, does राख्ने, subject plus need plus to plus verb one राख्ने। अब माथिकोलाई हामी यस नो क्वेसन बनाएर हेर्छौँ। Why does he need to meet me, किन उसले मलाई भेट्नुपर्छ। Why does he need to meet me, किन उसले मलाई भेट्नुपर्छ। वाइ लेख्ने, भर्ब फाइभ आएको हुनाले डज लेख्यौँ, त्यसपछि हामीले सब्जेक्ट लेख्यौँ, त्यसपछि need plus verb one plus object लेख्यौँ। Why does he need to meet me, किन उसले मलाई भेट्नुपर्छ। यसरी चाहिँ हामीले मेन भर्बको रूपमा चाहिँ टु देखेछौँ, टु निडको पछाडि टु देख्यौँ भनेपछि त्यो चाहिँ हामीले मेन भर्ब हो भनेर बुझ्नु पर्यो। अब हामीले निडलाई चाहिँ मोडल भर्बको रूपमा कसरी प्रयोग गर्न सक्छौँ हेरौँ। Subject plus need plus verb one, यो subject plus need plus verb वानको इक्जाम्पल हेरौँ। He need meet me. अब यो निडको पनि मोडल भर्बमा कहिले पनि प्रयोग हुँदैन, निडको मोडल भर्बमा चाहिँ पोजिटिभ सेन्टेन्स बन्दैन। अघि हामीले चाहिँ he dare go, he dare go भनेर चाहिँ डेयरको चाहिँ पोजिटिभ सेन्टेन्स बन्थेन, अफर्मेटिभ सेन्टेन्स बन्थेन। त्यसै गरी यो निडको पनि पोजिटिभ सेन्टेन्स र अफर्मेटिभ सेन्टेन्स कहिले पनि बन्दैन। He need meet me, यो चाहिँ कहिले पनि क्वेसन यस्तो बनायो भनेपछि हाम्रो चाहिँ यस्तो प्रश्न गर्यो अथवा यस्तो चाहिँ हामीले चाहिँ अफर्मेटिभ सेन्टेन्स बनायो भनेपछि निड पछाडि चाहिँ जहिले पनि हामीले टु राख्नुपर्छ, टु राखेपछि मेन भर्ब हुन्छ। तर he need, need plus verb one चाहिँ हामीले चाहिँ कहिले पनि युज गर्नु हुँदैन, यो चाहिँ मिस्टेक हुन्छ। तर हामीले चाहिँ निड पछाडि not plus verb one राखेर नेगेटिभ बनाउन चाहिँ मिल्छ। यसलाई पोजिटिभ सेन्टेन्स मात्र हुँदैन निडको र डेयरको, यसलाई चाहिँ हामीले नेगेटिभ सेन्टेन्स र यस नो क्वेसन बनाउन सकिन्छ। सब इक्जाम्पल नम्बर दोस्रोमा सब्जेक्ट प्लस हेरौँ, subject plus need not plus verb one, subject plus need not plus verb one, he need not meet me, उसलाई मलाई भेट्नु पर्दैन अथवा उसले मलाई भेट्नु पर्दैन। यो चाहिँ हामीले चाहिँ नेगेटिभ चाहिँ बनाउन सक्छौँ। यसको यस नो, यसको मोडल भर्बको, निडको मोडल भर्बको चाहिँ नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ, पोजिटिभ सकिँदैन। अब यही निडको युज गरेर चाहिँ हामीले चाहिँ मोडल भर्बकोमा चाहिँ यस नो क्वेसन बनाउन सकिन्छ। Need plus subject plus verb one, need he meet me, के उसले मलाई भेट्नुपर्छ, यसरी चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। अब हामीले के बुझ्नु पर्यो भनेपछि डेयरको कहिले पनि मोडल भर्बमा चाहिँ पोजिटिभ सेन्टेन्स बन्दैन, निडको पनि कहिले पनि मोडल भर्बमा चाहिँ पोजिटिभ सेन्टेन्स बन्दैन। डेयरको के बन्छ? नेगेटिभ सेन्टेन्स बन्ने भयो मोडलमा। डेयरको चाहिँ यस नो क्वेसन मोडलमा बन्ने भयो र मोडलमा चाहिँ के बन्ने भयो? निडको पनि मोडलमा चाहिँ अफर्मेटिभ सेन्टेन्समा बन्ने भएन पोजिटिभ सेन्टेन्स। त्यसै गरी हामीले चाहिँ निडको नेगेटिभ सेन्टेन्स र यस नो क्वेसन अथवा यस नो क्वेसनहरू चाहिँ हामीले बनाउन सकिन्छ। आजको यस सेसनमा चाहिँ हामीहरूले चाहिँ के सिक्यौँ भनेपछि निड र डेयरको पछाडि टु लगाइसकेपछि त्यो मेन भर्बको रूपमा आउँछ भन्ने सिक्यौँ र निड र डेयरको पछाडि चाहिँ हामीले चाहिँ अथवा भर्ब वान आएपछि चाहिँ यसको पोजिटिभ सेन्टेन्स कहिले पनि बन्दैन। निड र डेयरको चाहिँ जहिले पनि नेगेटिभ सेन्टेन्स बन्छ कि यस नो क्वेसन बन्छ भनेर चाहिँ हामीले यस सेसनदेखि सिक्यौँ। हजुरहरूलाई चाहिँ आजको यस सेसन कस्तो लाग्यो? प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। Thank you so much for watching this video.